राष्ट्रिय हिरोहरू चाहिँ हामीले मानेको चाहिँ कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित र महावीर पुनको हरूको चाहिँ कुद्ने भन्ने छ। अरू विषयमा हामी बस्दै जान्छौँ।
र विभिन्न अभियान मार्फत चाहिँ यो अहिले एउटा यो स्वरूप आएको छ र यो स्वरूप आएको यो ठाउँलाई चाहिँ एउटा धरानको पर्यटकीय गन्तव्यको रूपमा चाहिँ केही गर्नुपर्छ भन्ने अध्यक्षज्यू को चाहिँ विशेष आग्रह र त्यसमा चाहिँ म भैरव आङ्ला जोडिएको छु र त्यसै गरी चाहिँ रोजन आर्ट स्टुडियो हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईज्यू पनि जोडिनु भएको छ। र आजको यो हाम्रो चाहिँ एउटा आफूले आफूलाई खोज्ने कला क्याम्पको चाहिँ यो हुन गइरहेको छ। यो बारेमा जानकारी दिनका लागि आज यो एउटा पत्रकार सम्मेलन हुन गइरहेको छ र यो पत्रकार सम्मेलनको चाहिँ यो अब हामी यसरी बसेका छैनौँ र सायद अब श्रम गर्छौँ, हामी यसरी नै उभिएर श्रम गर्ने बानी बसेको छ। र यो पत्रकार सम्मेलनको चाहिँ अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ धरान ४ का वडा अध्यक्ष धनबाहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चाहिँ आज धरान ४ का जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको छ यो पत्रकार सम्मेलनमा। वडा सदस्य गोरासन आलेज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी मिना तामाङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र यसै गरी लीलादेवी गहते उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र धरान ४ चाहिँ कस्तो भने यसै गरी राजेन्द्र राईज्यू, म अर्कै तरिकाले चिन्छु दाइसँग होइन, माफी चाहन्छु। र धरान ४ चाहिँ म जहिले भन्ने गरेको छु, सुगम नगरको दुर्गम क्षेत्र, यो यतातिर चाहिँ मासतिर अत्यन्त त्यस्तो विकट छ र यो ठाउँमा चाहिँ जनसेवा गरिरहनुहुने हर्दिया आधारभूत स्वास्थ्य केन्द्र का प्रमुख हाम्रो युनिसा खत्रीलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी त्यहीँबाट आउनु भएको छ पवित्र मगरज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र टिएलओबाट हाम्रो लीला राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत, महिला स्वयंसेविका। र त्यसै गरी GWT विशेष गरेर चाहिँ गोर्खा वेलफेयर ट्रस्टमा लामो अनुभव र धरानको हरेक अभियानमा सक्रिय हुनुहुन्छ हाम्रो मामा पूर्ण लिम्बू, पूर्व प्रमुख क्याप्टेन पूर्ण लिम्बूज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी टिएलओबाटै विशाल राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र आज यो एउटा संयोग यो हामीले आज खिचिरहेका छौँ, हामीले हेरिरहेका छौँ। सायद मलाई लाग्छ अबको केही दिन पछाडि यो ठाउँमा केही न केही एउटा चाहिँ राम्रो म्यासेज दिने अथवा वाउ भन्ने खालको संरचना अथवा क्षेत्र बन्छ भन्ने मलाई लागेको छ। र यो क्रममा चाहिँ यो अलिकति यो अवधारणा र कला क्याम्प बारेमा पनि हामी चाहिँ अध्यक्षज्यू र हाम्रो वरिष्ठ मूर्तिकारबाट चाहिँ जानकारी दिने नै छौँ। तर म यहाँ एउटा सानो चाहिँ प्रेस विज्ञप्ति छ, म यो वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति, सञ्चारकर्मी साथीहरू उपस्थित सबैमा हार्दिक स्वागत गर्न चाहन्छु र यस वडाका जनप्रतिनिधिज्यू र यस वडाका स्थानीय बासिन्दाज्यूहरू, पूर्वको सुन्दर नगरी धरान उपमहानगर पछिल्लो समय एकपछि अर्को अभियानले निकै लोकप्रिय र चर्चित बन्दै गएको यहाँहरूलाई सर्वविदितै छ। बहुधार्मिक बहुसांस्कृतिक सहर धरान पछिल्लो समय श्रम अभियानले अझ विश्वभर चिनिन थालेको छ। श्रम अभियान र श्रम संस्कृतिको विकासले गर्दा यति बेला धरानमा राज्यबाट हुने विकास निर्माणका कामहरू त थिए नै, तर श्रमदान र दाताहरूको साथ सहयोगले धरान फेरिँदै गएको छ। यही क्रममा धरानको लागि एउटा नयाँ अभियान अर्थात् नयाँ र नौलो कामको बारेमा यो पत्रकार सम्मेलनमा जानकारी दिन गइरहेका छौँ। सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 4 खरेनीटारमा मूर्तिकारहरूको तर्फबाट कला सिर्जना मार्फत श्रमदान गरी देश, जनता र राष्ट्र निर्माणको हितमा ठुलो योगदान होस् भनेर पहिलोचोटि मूर्तिकारहरूबाट श्रमदान कलादान कार्यक्रम आयोजना हुन गइरहेको यहाँलाई जानकारी गराउँछौँ। र यो क्रममा यही स्थानमा ढुङ्गाबाट यो जुन हामी छौँ यो स्थानमा ढुङ्गाबाट मूर्तिकारले आफ्नो कला प्रदर्शन गरी आफूले आफूलाई खोज्ने कला क्याम्प हुने तयारी भइरहेको छ। यो कला क्याम्पबाट बनेका कलाकारहरूको ढुङ्गे कला यही पार्कमा सजाइने र राखिनेछ र यो क्याम्प करिब 1 महिनाको हुने पनि जानकारी गराइन्छ। यहाँ कला श्रमदान गर्न आउनुहुने मूर्तिकार कलाकारहरूलाई खाना, बस्न र आउने जाने व्यवस्था आयोजक समितिले गर्नेछ र यसका लागि यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट यहाँको कला श्रमदानबाट हुने ढुङ्गे कला पार्कको आफूले आफूलाई खोज्ने कला क्याम्पको बारेमा प्रचार प्रसार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र स्थान चाहिँ धरान 4 खैरेनीटार यो ठाउँ र मिति 2081 पुस 10 गतेदेखि यो क्याम्प हुन गइरहेको छ। र कला सिर्जना ढुङ्गाहरूबाट गरिनेछ। राष्ट्रिय प्रख्यात चर्चित व्यक्तिहरूको सिम्बोलिक आकृति बनाइनेछ, साथै नेचर कल्चरलाई पनि समेटिनेछ। र यसको चाहिँ यो क्याम्पको संयोजक श्री धनबाहादुर राई, वडाध्यक्ष धरान 4 हुनुहुन्छ र कला संयोजक रोजन राई, रोजन आर्ट स्टुडियोका ओनर हुनुहुन्छ र कला क्याम्प व्यवस्थापनमा म आफै भैरव आङ्ला छु। र यति नै जानकारी यो प्रेस विज्ञप्ति मार्फत दिँदै यो अलिकति 4 नम्बर वडाध्यक्षज्यूलाई यो एउटा हिजो चाहिँ बेबारिसी अवस्थामै थियो र सुरुमा यहाँ श्रमदान गर्नुभन्दा अगाडि फाँडफाँड गर्दा सायद हामी आउँदाखेरि पनि यहाँ छिरी नसक्ने दुर्गन्ध थियो, फोहोर मैला फ्याल्ने एउटा डम्पिङ साइटको अवस्था थियो र यो ठाउँलाई आज यो अवस्थामा ल्याउनु र यो एउटा अभियान सञ्चालन गर्ने अवधारणा अथवा यो चाहिँ कसरी सोचाइ, यसबारेमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
साथ र सहयोगले यहाँसम्म आइपुगेको छ र आज मलाई खुसी पनि लागेको छ। हाम्रो जनप्रतिनिधि सबैजना हुनुहुन्छ र स्थानीय पनि र स्वास्थ्य चौकीका इन्चार्जहरू पनि हुनुहुन्छ, लगायत टिएलओ र हाम्रो विशेष गरी पूर्ण मामा क्याप्टेनज्यू हुनुहुन्छ र यहाँ रोजन आर्टका वरिष्ठ कलाकार रोजन सर, त्यस्तै गरी एमटिभी अनलाइनका प्रोपाइटर अब के अरे भैरव आङ्ला सर, त्यस्तै गरी अमृता म्याम र टिना म्याम लगायत आज यहाँ हुनुहुन्न राम सरलाई पनि म सम्झन चाहन्छु। लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने मिडियाकर्मीहरूमा यो चाहिँ हामीले पहिलो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम तल ज्येष्ठ नागरिक पार्क बनाइसकेका थियौँ। त्यस पछाडि हाम्रो काम राम्रो र छिटो टाइममा भएको र सोचेभन्दा धेरै गरेको देखेपछि प्रधानमन्त्री स्वरोजगार शाखा धरानले तपाईँहरूलाई थप 6 जना हामी दिन्छौँ, तपाईँहरूले फेरि गर्नुहोस् भनिसकेपछि यो ठाउँ चाहिँ अघि भैरव सरले भने जस्तै यो डम्पिङ साइट भइरहेको अवस्था थियो। अनि यहाँ यता छिरेर केही गर्नुपर्ने स्थिति, सक्ने खालको स्थिति पनि थिएन। अनि यसलाई चाहिँ सफा गर्ने भनेर एक खालको सोच बनाएर 2-3 दिन अगाडि पछाडि चाहिँ हामी यो सुरु गर्नु आँटेका थियौँ। एक दिन चाहिँ मैले यो मिडियामा धेरैचोटि भने, त्यही पनि आज चाहिँ भन्न जरुरी छ, यहाँ सबैजनाले सुन्नु पनि पर्छ। अनि त्यो युट्युब हेर्दै जाँदाखेरि इटरीको कलाकार मूर्तिकारहरूले चाहिँ माथि भोजपुरमा एउटा च्याप्टो ढुङ्गामा, जङ्गलमा भित्तामा भएको ढुङ्गामा पेन्ट गर्दै गरेको यलम्बरको फोटोलाई, तस्बिरलाई पेन्ट गरिरहेको देखेँ मैले। अनि अरे ढुङ्गामा पनि यसरी गर्न पनि सकिँदो रहेछ भन्ने सोचेपछि त्यहाँ चाहिँ ढुङ्गा थुपार्नु पऱ्यो अनि पेन्ट गर्नु पऱ्यो ढुङ्गामा भनेर हामी सफा गर्न थाल्यौँ। अनि त्यसमा चाहिँ को कोलाई गर्ने भन्दाखेरि जसले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रको लागि होइन, आम नेपाली नागरिकको लागि चाहिँ अतुलनीय सहयोग गरेको मान्छेलाई, जसले सरकारले चिनेको छैन तर जनताको नजरबाट चिनिएको छ, त्यस्तो व्यक्तित्वहरूको चाहिँ लेखेर जानु, लेख्नुपर्छ, बनाउनुपर्छ भन्ने सोच बनाएर मैले भैरव सरलाई सेयर गरेँ। अनि भैरव सरले राम सरलाई भन्नुभयो। त्यस पछाडि रोजन सरसँग हाम्रो हाई हेलो थियो, त्यति राम्रो चिनजान चाहिँ थिएन, उहाँले पनि हेलो गर्नुहुन्थ्यो, म पनि गर्थेँ। अनि उहाँ ठ्याक्कै 4मा आउँदाखेरि उहाँले भन्नुभयो, 4मा पनि केही गर्ने मन छ मलाई, ढुङ्गै ढुङ्गाको भन्नुभयो। यता पनि ढुङ्गाकै सोच भइराखेको, उता पनि उहाँले पनि ढुङ्गै ढुङ्गाको केही चाहिँ गर्नु मन छ भनिसकेपछि मलाई चाहिँ एकदमै खुसी लाग्यो। लु सर, अब यो उता धेरै गर्नुभयो, अब यता पनि गर्नुपर्छ भन्दाखेरि उहाँ एकदम पोजिटिभली चाहिँ उहाँ आउनुभयो र अनि लु यसरी ढुङ्गा ल्याउनुहोस्, त्यो के अरे कला के अरे पेन्ट गर्नुभन्दा चाहिँ मूर्ति कुद्यो भने त्यो चाहिँ आजीवन सदियौँ वर्षको लागि हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ भनिसकेपछि ल अब चाहिँ ढुङ्गामा मूर्ति खिच्ने खोप्ने भन्ने हिसाबले अनि यो सरसफाइ गरी त्यहाँ पश्चात यो ढुङ्गासुङ्गा ओसार्ने कामहरू भयो, मिडियाबाजी पनि भयो, धेरै कुराहरू। त्यसै गरी स्थानीय मिडियाकर्मी साथीहरूले ठुलो साथीहरूको ठुलो सहयोग छ, उहाँहरूले नगरेको भए अहिलेसम्म हामीले सुरु गरेको छैनौँ, गर्ने मात्रै भन्दा 1,78,000 रुपियाँ पैसा नगद पैसा हामीलाई आर्थिक सहयोग आइसकेको छ हामीसँग, त्यो पैसा सुरक्षित छ। अब त्यस पछाडि अरूले दिने भन्ने कुरा, अरूसँग समन्वय गर्ने कुरा हुँदैछ। अब यसमा चाहिँ अब तिनवटा ती राष्ट्रिय हिरोहरू चाहिँ हामीले मानेको चाहिँ कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित र महावीर पुनको हरूको चाहिँ कुद्ने भन्ने छ। अरू विषयमा हामी बस्दै जान्छौँ, यहाँ डिजाइन गर्दै जान्छौँ, कुन कुन के के आवश्यकता हुन्छ त्यो कुराहरू गर्नेछौँ भनेर यो अवधारणा आइसक्दाखेरि हामीले अस्ति असारको मसान्ततिर चाहिँ छलफल गऱ्यौँ एकचोटि। अब यतिखेर क्लोजिङको टाइम छ, क्लोजिङको टाइममा चाहिँ सबै कलाकारहरू क्लोजिङमा लागेको होला, त्यो भएकोले गर्दा बोल्नु त्यो भएकोले गर्दा यो अहिले चाहिँ अलिक कलाकारहरू उपस्थित नहोला, अब साउनदेखि पछाडि काम गर्नुपर्छ भनेर सल्लाह गरेर छुट्यौँ। तर साउनदेखि नै म पनि 1-1.5 महिना बिरामी भइसकेपछि यहाँसम्म कुरा लम्बियो। अब मलाई अप्ठ्यारो चाहिँ के भयो भने त्यो 1,78,000 रुपियाँ पैसा चाहिँ मसँग छ। अब धनबहादुरले मिडियामा बोल्यो, काम सुरु गरेन भनेपछि त म प्रति अविश्वास हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यसमा चाहिँ यही काम गर्नु भनेर पैसाहरू पठाएको छैन, प्रायः गरेर 1 लाख चाहिँ यही काम गर्ने भनेर आएको छ, तर अरू पैसा चाहिँ तपाईँलाई केमा प्रयोग गर्नुपर्छ गर्नुहोस् भनेर पठाउनु भएको छ। तर कतिपय खाजा खाने भनेर दिएको पैसा पनि हामीले सुरक्षित राखेको छौँ, किनभने त्यो जो डोनर छ, जो हामीलाई पैसा सहयोग गर्दै हुनुहुन्छ, उहाँले त भएर दिनुभएको छैन, उहाँले नभएर हाम्रो एउटा योजना, हाम्रो भिजनलाई साकार होस्, धरानको लागि चाहिँ त्यो राम्रो कुरा होस् भन्ने हिसाबले उहाँहरूले जसरी दिनुभएको छ त्यसरी नै हामीले त्यो कुराहरू राखेको छौँ। त्यसो हुनाले यसरी यो अवधारणा आएको छ। अब मैले जानेको र बुझेको यो कसरी भयो भन्ने कुरा चाहिँ यति नै मैले बोलेँ, यति नै म राख्न चाहेँ। धन्यवाद।
र यहाँ के के बन्छन् यी ढुङ्गाहरूमा? अब अहिले त यो ढुङ्गा देखेको छौँ, भोलिपर्सि यो ढुङ्गाको अर्कै नाम होला केही बनेपछि होइन। यो बारेमा चाहिँ वरिष्ठ मूर्तिकार रोजन राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
दिनुहुने साथीहरू र हेरिदिने सबैजनालाई एकमुष्ट अनि उपस्थित यहाँनिर अतिथिहरू सबैलाई एकमुष्टमा है। म चाहिँ त्यस्तो छ बानी, फेरि त्यो पदले तलमाथि गरिनँ है, सबैलाई एउटै उमा चाहिँ मैले स्वागत पनि गरेँ। आज यो ठाउँमा उभ्ने अवसर हाम्रो धनबहादुरज्यूले चाहिँ मिलाउनु भएको छ, उहाँलाई धन्यवाद। हामी धरानलाई श्रमको सहर, श्रमदान गर्ने दाताहरूको सहर भनेर हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानले प्रष्टै बनाइसकेको छ। हामी सफल भइसकेको छौँ। त्यसले गर्दा अब हामी जुन क्रमले काम गरिरहेको थियौँ, श्रमदान गरिरहेको थियौँ, हिजो एक ठाउँमा थियौँ हामी, श्रम संस्कृति पार्कमा थियौँ भने बिस्तारै हामी बाहिर जान्छौँ, बाहिर वार्डहरूमा हामी प्रवेश गर्छौँ, बाहिर बजार र बस्तीहरूमा पनि हामी कलामय बनाउँदै जान्छौँ भन्ने हाम्रो उद्देश्य पनि छ। त्यही उद्देश्य र त्यही अभियानसँगै हामी आज वार्ड नम्बर ४मा आइपुगेको छौँ। वार्ड नम्बर ४को जुन यो अहिलेको बनमारा घारीलाई अब एउटा ब्युटिफुल बनाउने एउटा परिकल्पना हामी सबैले अब लिएर आयौँ। अब चाहिँ योजना हाम्रो धनबहादुरजीले गर्नुभएको थियो, उहाँको एउटा सपना थियो। त्यो सपना देखेर मात्रै हुँदैन, हामी यसरी जुट्ने वातावरण पनि उहाँले बनाउनु भएको छ। अनि हामी सबै जुटेर फेरि यसलाई काम गर्नको लागि पनि यो आजको माहौल हामीले यहाँनिर भेला भएको छौँ हामी, किनकि अब धेरै ठाउँमा काम गरिसक्यौँ मूर्तिकारहरूले, विशेष गरी मूर्ति सम्बन्धी नै म कुरा गर्छु। यहाँहरूलाई थाहा नै छ कि नेपालमा अथवा कुनै पनि देशमा जाँदाखेरि त्यहाँ कला बिनाको सौन्दर्यको कल्पना पनि गर्न असम्भव हुन्छ। कुनै पनि देशको हिस्टोरिकल, कुनै पनि देशको कथा जिउँदो किताब भनेको मूर्तिकारहरूले मात्रै निर्माण गर्छ, जुन मूर्तिले मात्रै सम्भव छ अहिलेसम्म। न अरू डढेर जान्छ, खिएर जान्छ, त्यो कथाहरू पढ्नलाई मूर्तिकारहरूको ठुलो भूमिका छ। हामी काठमाडौँमा हेर्छौँ, हनुमान ढोका, कृष्ण मन्दिर, त्यहाँको हरेक त्यो कलात्मक ठाउँहरू हेर्नुपर्छ, कलाकारको कत्रो भूमिका थियो कि उस बेला पनि। सानसानो पनि खोपेर, त्यो बेला मेसिन थिएन, कस्तो राम्रो राम्रो मूर्तिहरू बनाउनु भएको छ। अनि कत्रो कत्रो पिलरहरू बनाउनु भएको छ, त्यो टुल्स नै थिएन त्यो बेला। अब त्यो बेलादेखिकै कलाकारहरूले चाहिँ एउटा राष्ट्रलाई ठुलो योगदान पुऱ्याइसकेको थियो। हामी मात्रै होइन, हामी त जान्छौँ हेर्छौँ, तर त्यहाँ विदेशबाट आउने पर्यटकहरूको हजारौँको क्यामेरा चाहिँ त्यो खोपी सानसानो स्ट्याचुहरूमा गइरहेको हुन्छ। म पाटन कोही कोही बेला गएर हेर्छु, कृष्ण मन्दिरमा बसेर मात्रै हेर्नुपर्छ कलाको कति महत्त्व रहेछ भन्ने कुरा हुन्छ कि है। उहाँहरू त्यो भगवान् पुज्नलाई आएको हुँदैन कि, त्यो जुनसुकै भगवान्को मूर्ति होस् उहाँले त्यो डजन्ट म्याटर, त्यहाँको ब्युटिफुल र त्यो आर्टले चाहिँ उहाँले तानेको हुन्छ कि। त्यो भनेको चाहिँ एउटा देशको ठुलो एउटा सम्पत्ति पनि हो। त्यसरी कलाकारहरूले चाहिँ ठुलो एउटा चाहिँ राष्ट्रलाई, कुनै पनि राष्ट्रलाई चाहिँ ठुलो योगदान दिइरहेको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अब त्यहाँको जुन काठमाडौँको हरेक मैले त्यो मठ मन्दिरहरूको कुरा गरेँ, यति कलात्मक छ। त्यो पहिला पहिलाको कलाकारहरूलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। उस बेला चाहिँ के थियो भने मूर्ति बनाउने अनि हात काटिदिने। अहिले त्यो त्यस्तो स्थिति छैन होइन। अहिले चाहिँ हामी ओपनली काम गर्न सक्छौँ, हामीलाई फेरि रियुज हुन्छ, त्यो बेला रियुज हुँदैन थियो अरे।
त्यसले गर्दा उहाँहरूको कलाकारको नाम पनि के हो भनेर थाहा हुँदैन अहिलेसम्म। म काठमाडौँमा त्यो शङ्खमूलको पनि कुरा गर्छु, एउटा ठुलो शङ्खको मूर्ति बनाइयो त्यहाँ, बनाएँ मैले। त्यहाँ त्यो काम गर्दाखेरि पछि मैले ढुङ्गामा मेरो नाम पनि राखेँ। त्यो राख्ने बेला अलिकति त्यहाँनिर अब्जेक्सन पनि आयो मलाई, त्यहाँनिर अब होइन कलाकारको नाम चाहिँ किन राख्ने भन्ने कुरा भयो। मैले राखेँ त्यो विषय म निकै रिसाएँ पनि। अनि त्यहाँ के अरे वरिष्ठ व्यक्तिहरू के अरे यो के भन्छ यो त्यहाँ मन्त्रीकोहरू पनि थियो होइन, अनि विशेषज्ञहरू त्यो पुरातात्विक मान्छेहरू पनि थियो, उहाँलाई मैले थर्काएँ। अहिलेसम्म काठमाडौँको पोखरी हेर्नु त कोही मान्छे आउँछ पोखरी हेर्नु होइन भने त्यही गरेँ। त्यहाँ त हरेक कलाकारले कुदेको कला संरचना संस्कृति त्यो संरचनालाई हेर्नु आएको हुन्छ, त्यसले चाहिँ देशमा पर्यटक लिएको छ। उहाँहरूलाई तपाईँले कहिले सम्झिनु भयो भनेर पुरा मैले उहाँ त्यहाँ पनि गाली गरेँ कि। अनि कलाकारले चाहिँ त्यत्रो काम गर्ने उसको नाम राख्नु नहुने भन्ने कुरा त्यहाँ मैले गरेको थिएँ कि। त्यस्तै हामीले चाहिँ यो यति काम गर्दो रहेछौँ कि कलाकारहरू दुखिया पनि भन्छ कि। पहिला आमाले भन्थ्यो मलाई, ए दुखिया काम कति गरेको भन्थ्यो, मलाई गुनासो पनि गर्नुहुन्थ्यो, कहिले कमाउँछस् कहिले गर्छस् भन्थ्यो। यो मूर्तिकारहरूले हेर्दा कमाएको देखिन्छ, तर उहाँ जहिले त्यही ठाउँमै भइरहेको हुन्छ कि। त्यहाँको श्रम पनि धेरै हुन्छ, त्यसको लाग्ने उहरू हरेक कुराहरू हुन्छ नि त। अब व्यापार भयो पो अब यतिमा बेच्ने यतिमा ल्याउने, त्यसमा जोड घटाउ भइरहेको छ। यसमा चाहिँ त्यस्तो हुँदैन। अनि हामी कलाकारहरूले धेरै ठाउँ मन्दिर बनायौँ, मन्दिरको मूर्ति बनायौँ, मन्दिरमा पूजा हुन्छ, पार्कहरू कति बनायौँ, पार्कमा सबैको लोकप्रिय हुन्छ, पर्यटकहरू आएर फोटो खिचेर जान्छ, रमाएर जान्छ। तर कलाकारहरू जहिले पनि उही ठाउँमै हुन्छ, घोटिरहेको हुन्छ, रगटिरहेको हुन्छ, न कसैले चिन्छ, न राष्ट्रले चिन्छ, न त समाजले पनि उसलाई चिनिरहेको हुन्छ। त्यो अवस्था छ नेपालमा कलाकारहरूको। मेरो धेरै साथीहरू अहिले भन्नै पर्छ, के अरे हाम्रो मन्जुल मितेरी, उहाँ दमकको, उहाँ अहिले जापानमा हुनुहुन्छ, वर्ल्डकै ठुलो ढुङ्गामा स्ट्याचु बनाउँदैछ बुद्धको। जीवन पौडेल हुनुहुन्छ धरानकै, उहाँ मेरै साथी हो, हामी सँगै काम गऱ्यौँ धेरै ठाउँमा। रैचाकुलेको मूर्ति बनायौँ, हिलेको तोङ्बा बनायौँ जीवनजी अहिले उहाँ जापानमा हुनुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो चन्द्रलिङ्खा हुनुहुन्छ, उहाँहरूसँग नि कुरा भइरहन्छ, मन्जुल मितेरीहरूसँग नि। उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले हिजो अस्ति मात्रै म्यासेज गरिरहेको हुन्छ निकै, रोजनजी त्यो काममा म यहाँ हुन सकेँ, त्यहाँ भए म आउँथेँ भनेर उहाँ पछि पनि आउनुहुन्छ, उहाँले समय दिनुहुन्छ। मन्जुलसँग पनि त्यस्तै कुरा छ, कुनै पनि समयमा आएर फेरि म गर्छु भन्नुभएको छ। त्यस्तै छ कलाकार साथीहरूको, उहाँहरूको सम्मानको लागि पनि। अनि धेरै ठाउँमा आफ्नो आफ्नो ठाउँमा चाहिँ कलाकारहरूले काम गरिरहेको छ। ती कलाकारहरूलाई चाहिँ हामी पनि चिनौँ, उहाँहरूले पनि आफूलाई चिनाउँ। र यसको उद्देश्य पनि त्यहाँ मैले लेखेको थिइनँ है, हाम्रो भैरवजीले भन्नुभयो आफैले खोज्ने कला होइन, कलाकारले चाहिँ आफूले आफूलाई खोज्ने। त्यो चाहिँ अब कस्तो छ भनेदेखि हामी एक ठाउँमा काम गरिरहेको छौँ कि अब यहाँ एटलिस्ट हामी सबै भेला भएर एउटा काम गऱ्यौँ, देशको लागि पनि एउटा श्रम गरेर हामीले केही गऱ्यौँ, कलाकारहरूको अझै कति महत्त्व हुँदो रहेछ भन्ने कुरा पनि हामी चिनायौँ। म को हो भनेर म के गर्छु र कहाँ गर्छु भने यी सब सारा मिडियाहरूले उहाँहरूलाई पनि खोजी गर्नुहुन्छ, उहाँहरू पनि खोजिनु भयो कि। अनि उहाँहरूको कृति जस्तो अब यो एउटा ढुङ्गामा उहाँले काम गर्नुहुन्छ, त्यो ढुङ्गामा चाहिँ उहाँको नाम डिटेल्स पनि उहाँले छोडेर जानुहुन्छ। है मैले नामको कुरा गरेँ, नाम किन लेखेको भन्ने कुरामा यहाँ त्यस्तो होइन, उहाँलाई हामी सम्मान गर्ने हो, उहाँले चाहिँ उहाँहरूको सबै कुराहरू इन्फर्मेसनहरू पनि राखेर जानुहुन्छ, ताकि उहाँले श्रम गर्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ हामी कलाकारहरूलाई आह्वान गर्दैछौँ। र कति साथीहरूलाई मैले अब फोन गरेर बोलाउन सकेको छैन, म्यासेज गर्न सकेको छैन, अब के छ भने कसैसँग फेसबुक कनेक्टेड छैन, कसैको नम्बर छैन। त्यही भएर नि आजको यो प्रेस मिट चाहिँ विशेष गरी प्रेस मिट गरेर सबै साथीहरूलाई जानकारी गराउँ। कोही पूर्वमा हुनुहुन्छ, कोही पश्चिममा, कोही कहाँ कहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ एकजुट गराउँ, यो इन्फर्मेसन चाहिँ उहाँले पाउन् भनेर आजको खास प्रेस मिट त्यो हामी उद्देश्य कुन लिएर काम गर्छौँ त्यो कुरा पनि उहाँहरूलाई जानकारी गराउँ भनेर पनि यो खास तपाईँहरूलाई हामीले दुःख दियौँ। अब हामी कलाकार साथीहरूलाई चाहिँ यो चोटि चाहिँ पूर्वाञ्चलभरिको मात्रै साथीहरूलाई समेटौँ भन्दैछौँ। हामी चाहिँ अब क्रमिक रूपले काम भइरहेको छ है, जस्तो एक महिना कुरा गऱ्यौँ, पहिला हामी 10 दिनको क्याम्प गर्छौँ, 10 दिनमा 10 जनासम्म हामी यहाँ सहभागी हुन्छौँ। त्यसपछि चाहिँ फेरि अर्को 10 दिनपछि अथवा 15 दिनपछि हामी कन्टिन्यू त्यसरी काम गर्छौँ होइन, हाम्रो एउटा उद्देश्य पुरा नगरिन्जेल त्यो तरिकाले हामी अघि बढ्छौँ। अनि यहाँ काम गर्दा जुन यो आर्टहरू क्रिएसन सृजना गर्दा चाहिँ आर्टिस्टहरूलाई चाहिँ विशेष गरी चाहिँ के सल्लाह गरेको छौँ हामीले, नेचर कल्चर अनि उहाँले धनबहादुर सरले भन्नु केही त्यस्ता व्यक्तिहरू छ देशको हामीले भुल्नै नसक्ने, जसले देशलाई र समाजलाई ठुलो योगदान गर्नु पुर्याउनु भएको छ, उहाँहरूलाई चाहिँ हामी छुटाउँदैनौँ। तर उहाँको टोटल रियलिस्टिकमा चाहिँ मूर्ति बनाउन सक्दैनौँ हामी, किनकि हामी बनाउँदैनौँ। जस्तो कुलमानको कुरा गरौँ, कुलमानले चाहिँ उज्यालो दिनुभएको छ, एउटा बत्तीको सिम्बोलिक ढुङ्गामा हामी बनाउँछौँ, कुलमान घिसिङ लेख्छौँ। बत्तीको एउटा लाइट देख्ने बित्तिकै कुलमान घिसिङलाई हामी सम्बोधन गर्छौँ। अब सन्दुक रोहित छ, सन्दुक रोहितलाई चाहिँ उहाँ हामी के गर्छौँ, उहाँको आँखा एउटा छोपिएको हुन्छ, एउटा आँखा खुलेको हुन्छ, सन्दुक रोहित हामी त्यसरी सम्बोधन गरेर चाहिँ उहाँहरूलाई सम्मान गर्छौँ। केही व्यक्तिहरू हुनुहुन्छ त्यसमा 4-5 जना, 3 जना चाहिँ हाम्रो लिस्टेडमा हो सबैजनाको मनमा। र केही अब हाम्रो यो जुन भाषा संस्कृतिलाई चाहिँ प्रमोट गर्दाखेरि एउटा शहीद हुनुभएको हुनुहुन्छ सिरजङ्गा, उहाँकोलाई पनि हामी समेट्ने कोसिस गर्छौँ होइन। 4-5 जना हुनसक्छ त्यस्तो व्यक्तिहरू। र अरू चाहिँ कलाकारहरूलाई हामी अब यो यसपछि के गर्छौँ भनेदेखि कल्चरमा कुरा गरेँ नि, कल्चरको काम गर्छौँ भनेर, नेचर कल्चर। अब कल्चरमा चाहिँ हामी अलिक हाम्रो नेपाली लोक बाजा गाजाहरू पनि कति लोप भइसकेको छ, ती चिजहरूलाई पनि ढुङ्गामा हामी कुट्छौँ क्या, सिम्बोलिक उमा कुट्छौँ। अनि केही नेचर भन्दाखेरि अब हाम्रो माउन्ट एभरेस्ट पनि हुनसक्छ, त्यो पनि हामी ढुङ्गामा यहाँ देख्छौँ कि है, त्यो हिसाबले हामी जान्छौँ। त्यो के छ भने हामीले सर्ट पिरियडमा काम पनि गर्नु छ, हामी डिटेल्समा जान पनि सक्दैनौँ। त्यो हिसाबले चाहिँ कलाकारहरूलाई हामीले चाहिँ हामी सल्लाह गरेर त्यो तरिकाले काम गर्छौँ। यहाँनिर 10 दिनको आवासीय हुन्छ, उहाँले बस्ने खाने व्यवस्था यहाँ म्यानेज गर्नुहुन्छ। त्यसपछि त्यहाँदेखि अब आते जाते कुरामा चाहिँ के छ, अब हामी कतिसम्म उहाँलाई गर्न सक्छौँ, 7,000, 5,000, 10,000 होइन, अहिले नै हामी तोकिहाल्दैनौँ किनकि हामीसँग पनि फन्ड छैन। हामी चाहिँ श्रमदान गरौँ भन्ने एउटा आह्वान हो पहिलो कुरा होइन, मूर्तिकारहरूले किन श्रमदान गर्नु सक्दैन भनेर। अनि अध्यक्षज्यूको आह्वान पनि त्यही हुन्छ कि श्रमदान गरेर कसरी सहयोग पुर्याउनुहुन्छ कलाकारहरूले भन्नुभएको छ। त्यसले गर्दा हामीलाई हेभी टुल्सहरू पनि केही किन्नुपर्छ, कलाकारहरूले टाढाबाट ल्याउनु सक्नुहुन्न। एउटै टुल्स 40-50देखि 60-80 हजारसम्म पनि पर्ने हुन्छ। अब ढुङ्गा ठुल्ठुलो काट्ने ठुल्ठुलो मेसिनहरू अब सबै त हामी अब प्रोभाइड गर्न सक्दैनौँ। अनि कलाकार आर्टिस्टहरूले आफूले चलाउने कमसेकम इम्पोर्टेन्ट ढुङ्गा काट्दाखेरि चाहिने चाहिँ एक आफ्नो आफ्नो ग्राइन्डर र सानसानो टुल्स के हुन्छ त्यो चाहिँ यहाँले लिएर आउनुपर्ने हुन्छ। र अन्य त्यस्तो खालको केही मेसिनहरू हामी चाहिँ उहाँले बोकेर ल्याउनु नसक्ने, क्यारी गर्न नसक्ने केही मेसिनहरू हामी केही खरिद गर्छौँ। त्यो अवस्थामा हामी जाँदैछौँ। अनि ढुङ्गा यहीँ हुन्छ, ढुङ्गा चाहिँ हामी नपुगी हामी ढुङ्गा चाहिँ जति पनि ल्याउँछौँ, ढुङ्गाको टेन्सन गर्नु पर्दैन। एकजनाले दुईवटासम्म ढुङ्गा पनि यसलाई प्रयोग गर्नुपर्छ भन्ने देखेको छु कि है, ढुङ्गामा ढुङ्गा खप्टाएर राख्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा ढुङ्गाको समस्या हुँदैन। तर साथीहरूले कलाकारहरूले चाहिँ समय चाहिँ मिलाइदिनु पर्यो। अब 10 दिनको यहाँ चाहिँ हाम्रो कला क्याम्प हुन्छ। 10 दिनमा केही साथीहरूले त 2 दिन 3 दिनमा पनि ब्युटिफुल आर्ट क्रिएसन गरेर पनि सक्नुहुन्छ। तर हाम्रो टाइम चाहिँ 10 दिनपछि हामी यसलाई समापन गर्ने, 15 दिनपछि गर्ने काम हुन्छ, त्यो तरिकाले गर्छौँ। त्यतिन्जेल हामी यहाँनिर जे छ अवस्था जस्तो छ त्यस्तैमा बसेर काम गर्नुपर्ने हुन्छ। अरू सबै कुराहरू लाइट बत्तीदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर अब हामी व्यवस्थापक हामी नै भनौँ न, हामी नै यसलाई म्यानेज गर्ने कोसिस गर्छौँ। अब म रोजन आर्टिस्ट चाहिँ एउटा कला संयोजन मात्रै र साथीहरूलाई कसरी जुटाउने कसरी काम गरौँ भन्ने मेरो जिम्मेवारी रहन्छ। र हाम्रो भैरव आङ्लाजी हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ, धेरै लामो समयदेखि उहाँले काम गर्नुभएको छ। अझै पनि धरानमा एउटा एफएम विजयपुर एफएम बचाएर राख्नु भएको छ होइन। उहाँ चाहिँ यो प्रोजेक्टमा चाहिँ उहाँलाई बस्नै पर्छ भनेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ, उहाँ मान्नु भएको थिएन। किनकि हामी एउटै काम त गरिरहेछौँ तर फरक ढङ्गको काम पनि गरेर अघि बढौँ न भनेर हामी भैरवजीलाई चाहिँ आग्रह विनम्र अनुरोध गरेर उहाँलाई चाहिँ यो प्रोजेक्टको म्यानेजर मा चाहिँ उहाँ चाहिँ हामीले राखेको छौँ। किन धनबहादुर सर त अब एउटा उहाँ त अब के भन्दा एउटा टिम लिडर भइहाल्नुभयो, सबै कुरा उहाँले गर्नु सक्नु। रोजनजी भैरवजी तपाईँलाई जिम्मा दिउँ भन्नुभयो उहाँले। भनेपछि त्यसपछि त अब केही म्यानेज गर्नको लागि त अब चाहियो नि त अलिकति योद्धाहरू खतरा हाम्रो भैरवजी हुनुहुन्छ। त्यति हामी यसमा ठुलो टिम समिति पनि केही पनि हुँदैन कि, एउटा कसरी काम गर्ने भनेर मात्रै हामी गर्छौँ। धेरैजना भइयो भने पनि फेरि कुरा मिल्दैन, अर्कोले गर कि अर्कोले तपाईँ जानुहोस् है भनिदिन्छु, म आज भ्याएन है भनिदिन्छु।
त्यस्तो हुन्छ र काम पनि हुँदैन। त्यसले गर्दा हामी त्यसरी गर्दैछौँ। अनि यहाँ जो जति उभिनु भएको छ हजुरहरू सबै फेरि इन्भल्भ चाहिँ हुनुपर्छ कार्यक्रममा। हामीलाई त्यस्तो सहयोग केही पनि गर्नु पर्दैन। ढुङ्गा काटिरहेको ठाउँमा गएर बोलाउनु पनि मिल्दैन कति होइन, अब काटिरहेको एक दुनमा हुन्छ। त्यसले गर्दाखेरि तर कुनै बेला हामी यो ठुलो ढुङ्गालाई सार्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ पन्साउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ झ्याम्पल गोइतीहरू पनि चाहिने हुन्छ। अनि स्थानीय तपाईँहरूको चाहिँ काम के पनि देख्छु भने यसलाई स्ट्यान्ड बनाउने हामी त्यो डिजाइन पनि गरौँला। यसलाई मूर्ति बनाइसकेपछि भुइँमै लडाएर त भएन, अलिकति माथि हाइटमा राख्नु, कमसेकम पनि 3 फुटमा त राख्नुपर्ने हुन्छ क्रेनले उचालेर। ती बनाउने कामहरूमा चाहिँ स्थानीय तपाईँहरूको पनि भूमिका चाहिँ अवश्य आवश्यकता हुन्छ। किनकि यो ठाउँमा काम गर्दैछौँ नि त, यहाँ त बाहिरको आर्टिस्टहरू आउँछ, बाहिरको पर्यटकहरू आउँछ पछि फेरि। त्यसले गर्दा यो ठाउँ बनाउनको लागि हामी उभिएको हुँदा धनबाहादुर सरको अध्यक्षज्यूको मुख मात्रै हेरेर हुँदैन। त्यसले गर्दा यहाँ फेरि श्रमदाताहरू जुट्ने अनि कलाकार पनि जुट्ने अनि पैसा फेरि वार्ड अध्यक्षले पनि लाउने कुरा पनि फेरि छैन, उहाँसँग नि बजेट छैन, भए त लाउनु पनि हुन्थ्यो। धेरै ठाउँमा समस्या छ, यो पहाडी भेग पर्छ उहाँको सबै ठाउँमा धेरै जस्तो समस्या। तर उहाँ लक्की पनि पर्नु भएको छ। मैले यसो सोचेको अरू वार्डमा गएर केही गरौँ भन्दाखेरि सबै बजारभित्र मात्रै छ क्या, गाजाङ ठाउँै छैन। अनि उहाँको चाहिँ अब यहाँ काम गऱ्यो भोलि त्यो डाँडा डाँडामा गर्दा जे गर्दा नि हुने ठाउँ रहेछ कि, उहाँको चाहिँ राम्रो छ। त्यसले गर्दा तर यहाँको स्थानीय सबैजनाले उहाँलाई नै साथ दिनु होला। त्यो ठाउँमा उहाँ पुगेर सेवा दिन नसक्नु भएको होला, किनकि भौगोलिक बनावट त्यस्तै छ। त्यसले गर्दाखेरि पनि उहाँको यो काम पनि यो वार्डको सम्झिदिनुपर्छ सबैजना वार्डवासीले, सबैजनाले। अनि यो प्रोजेक्ट भनेको चाहिँ फेरि कुनै जाति विशेष, धर्म विशेष, पार्टी विशेष हुँदैन है। कलाकारहरू कहिले पनि कोही आस्थाभित्र हुँदैन कलाकार चाहिँ। म पनि त्यही हो, हेर्नुहोस् है, म कसैको पछि सची कसै मलाई कलाकारहरूलाई जसले सक्दो युज गर्ने, युजलेस होइन, युज गर्नु पऱ्यो के, एकदमै युज गर्नु। जसले काम गर्छ उसले चाहिँ युज गर्ने हो, म युज हुनु पऱ्यो काममा चाहिँ, त्यो जसले युज गर्दा पनि हुन्छ, एबिसी जसले पनि कलाकारलाई त्यो हो। त्यसरी हेरिदिनु होला र सबैजना जुट्नुपर्छ। म अरू के कुरा पो रह्यो यति भने होला। अनि बाँकी बाँकी केही छ? हाम्रो पूर्ण साहब आइदिनु भएको छ, हाम्रो ब्रिटिस गोर्खा को चाहिँ एकदमै ठुलो खम्बा धरानको लागि। उहाँ जस्तो मान्छे चाहिन्छ, उहाँ जस्तो मान्छे यसरी कुदेर आइदिनु भएको छ यहाँ, हिजो पनि आउनुभयो होइन। उहाँहरूले चाहिँ धरान बनाएको छ है। फेरि उहाँहरू भनेको चाहिँ ब्रिटिस इन्डिया भनौँ न, लाउरे समुदाय भनौँ, सबैजना एकमुष्ट प्याकेजमा, नेपालको भूप होस् अथवा जुनसुकै देशको नि लाउरे समुदायहरू चाहिँ धरानको विकासको लागि चाहिँ ठुलो स्रोत हो। उहाँहरूले पनि चासो दिएर आउनु भएको छ। अनि यो पार्क भनेको चाहिँ अहिले तत्कालको लागि हामी ढुङ्गे पार्क भन्यौँ, तर यसलाई हामी पार्टेसन गरेर हामी यसलाई त्यो पनि भोलि गएर काम गर्छौँ। एउटा ठाउँमा हाम्रो अहिले भनिन भूतपूर्व गोर्खा ब्रिटिस मामाहरूले पनि केही गर्नु चाह्यो भने एउटा स्पेस हुन्छ। र भोलि गएर यहाँ अर्को पनि हामी के गर्दैछौँ भने हाम्रो शहीद लाजेहाङ योद्धा है, उहाँको पनि एउटा प्रतिमा यहाँ राखिँदैछ। उहाँले चाहिँ यो धरान 4 नम्बर वार्डले चाहिँ एउटा ठाउँ उपलब्ध गराउनु भएको छ। रोजनजी तपाईँले कहाँनिर मिलाएर राख्नुहुन्छ भन्नुभएको छ, त्यो एकदमै राम्रो उहाँले उयो दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि ताली हानिदिउँ न, किनकि पहिचानको लागि लडाइँमा चाहिँ उहाँ केही एक वर्ष अगाडि बित्नुभयो। उहाँको सम्मानको लागि पनि हामी उहाँले यो ठाउँ दिनुभएको छ। त्यो मूर्ति चाहिँ म आफै बनाएको छु, मैले आफैले खर्च गरेर। अब केही खर्च चाहिँ अब त्यसलाई मेन्टेनेन्स, त्यसलाई चाहिँ राख्ने ठाउँ पनि कलात्मक बनाउनु छ, त्यसमा फेरि हामी पछि उ गर्छौँ। भैरवजी नै यसको चाहिँ ऊ हुनेछ, प्रेसिडेन्ट हुनुहुनेछ त्यो प्रोजेक्टको। म उहाँसँग सल्लाह गर्दैछु, त्यसलाई ठाउँ हेरेर हामी कुरा गर्छौँ कसरी जाने भनेर। त्यसको लागि पनि धन्यवाद है। र सबैजनाले चाहिँ यो कार्यक्रम गर्नको लागि चाहिँ जुटिदिनु हुन अनुरोध गर्छु। र कलाकार साथीहरूलाई यति भन्दै, कोही विदेशमा हुनुहुन्छ, अहिले मैले भनिहालेँ इटहरीदेखि लिएर पूर्वतिरको साथीहरू हुन्छ, सबैजनाले चाहिँ सुनिदिनुहुन्छ भनेर मैले तपाईँहरूलाई निम्तो गरेको। अध्यक्षज्यूले पत्र पठाउने कुरा पनि थियो तर सम्भव भएन। त्यसले गर्दा हाम्रो भैरवजी सरसँग हामी सल्लाह गऱ्यौँ, ल एउटा प्रेस मिट गरेर यही वाचन गरौँ उहाँले भन्ने कुरा पनि भन्ने भएर चाहिँ हामी साथीभाइहरूले चाहिँ कलाकार साथीहरूले माफ गरिदिनु होला। आधिकारिक मलाई कुरा आउनु पर्थ्यो नभनिदिनु होला। अब आजबाट चाहिँ यहाँहरूले इच्छुक हुने साथीहरूले हाम्रो भैरवजीलाई, हाम्रो अध्यक्षज्यूलाई तनाव नदिउँ, मलाई र भैरवजीलाई खबर यहाँले पठाइदिनु होला, म्यासेज गर्नु होला, म पनि आउँदैछु भनेर। त्यसपछि हामी के गर्छौँ भने हजुरहरूको डिटेल्स हामीलाई पठाइदिनु पर्ने हुन्छ, फोटो पठाइदिनु पर्ने हुन्छ। हामी एउटा तपाईँहरूको अगाडि स्ट्याचु बनाउन अगाडि ब्यानर बनाएर राख्नुपर्ने हुन्छ, तपाईँहरूको नाम ठेगाना सबै कुराहरू त्यो गर्नको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ र कतिजना अटाउँछौँ भनेर पनि सल्लाह गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि सम्पर्क गरिदिनु होला चाँडो चाँडै। हामी प्रोग्राम चाहिँ 10 गते गर्छौँ है, किनकि 10 गते गऱ्यौँ भने अब हामी यो 10 दिनभित्र चाहिँ हाम्रो निकै एउटा काम गर्नु छ, यहाँ प्रिपेयर हुनु छ। त्यसले गर्दा त्यसो भन्दै सबैजना उपस्थित वडामा हुनुहुने सबैजना, समितिमा हुनुहुने सबैजना, उपस्थित सबैजनालाई नमस्ते गर्दै म पत्रकार साथीहरूलाई, मिडिया साथीहरूलाई पनि नमस्ते गर्दै तपाईँहरूकै प्यारो मूर्तिकार आज अब 4 नम्बरमा आयौँ। हामी श्रम संस्कृति पार्क सक्दैछौँ, त्यो सकिएको त छैन, मैले लिने प्रोजेक्ट चाहिँ अब त्यहाँनिर चाहिँ अब कम्प्लिट हुँदैछ। त्यसले गर्दा त्यहाँ मात्रै नभएर अब बाहिर गरौँ भन्दैछु। अरू वार्डको साथी प्रतिनिधिहरूले पनि ठाउँ खोज्दै गर्नुहोस् है। फेरि मलाई लैजाला रोजनलाई मलाई धेरै ठाउँबाट निम्तो आइसकेको छ, पहिला धरान सक्ने र अनि मात्रै बाहिर जान्छु भनेको छु। ठुल्ठुलो मूर्ति बनाउनको लागि पनि मलाई त्यो के अरे काम गर्नको लागि पनि मलाई निम्तो भइरहेको छ। मेरो कम्पनीले चाहिँ 9-10 करोडको प्रोजेक्ट मैले आफै उ गर्न पाउँछु, टेन्डर पनि इबिटिङ गर्न सक्छु। त्यो पनि मैले नगरी बसेको छु धरानमा, धरानको काम पहिला गर्ने भनेर। त्यसले गर्दा एकमुष्ट सबै धरानेवासी जो जसले हेरिरहनु भएको छ भिडियो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, नमस्ते।
र धरान अघि हाम्रो रोजन सरले भन्नुभयो, धरान बनाउने अभियानमा सक्रिय र धरान बनाउने एउटा खम्बाको रूपमै हुनुहुन्छ, एउटा लाउरे समुदायको प्रतिनिधित्व गरेर। धरानमा अहिले जे जति अभियानहरूमा चाहिँ लाउरेहरूको जुन खालको चाहिँ एउटा इन्भल्भमेन्ट भइरहेको छ, लाउरेहरूको जुन खालको चाहिँ एउटा सक्रियता बढिरहेको छ, हाम्रो पूर्ण मामाकै कमानमा भइरहेको छ। र यो क्रममा उहाँ यहाँ पनि हामीसँग जोडिनु भएको छ। र यसबारेमा चाहिँ यो आजको जुन पत्रकार सम्मेलनमा जुन हाम्रो अध्यक्षज्यू र कलाकार वरिष्ठ मूर्तिकारले भन्नुभएको कुराहरू सँगसँगै आफ्नो भनाइ पनि राखिदिनु हुन म पूर्ण मामालाई हार्दिक अनुरोध गर्दछु।
फर्स्ट अफ अल हाम्रो अध्यक्षज्यू अनि सम्पूर्ण के अरे जनप्रतिनिधिहरू आउनु भएको रहेछ यहाँ सबै, अनि हाम्रो पत्रकार मित्रहरू अनि सबैजना। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने मानिसलाई यो एउटा जुन पनि राम्रो कामको लागि जुन एउटा बन्दोबस्त मिलाउनु भयो, यसमा इन्भाइट गर्नुभयो, यसको लागि म एकदम तपाईँको एकदम कृतज्ञ छु। मलाई खुसी लाग्छ धरानको विकास र समृद्धि हुने ठाउँहरूमा जहाँ पनि अहिले के अरे यो इन्भल्भ हुनु पाउँदाखेरि मलाई एकदम नै आफूलाई गौरव पनि लाग्छ। र फर्स्ट अफ अल अब यो धरान जस्तो एउटा बहुमूल्य भनौँ न, यो जग्गाहरू एकदम नै अहिले अब एकदम मूल्यवान छ। यस्तो ठाउँहरूमा पनि अध्यक्षज्यूले एउटा केही बनाउनुको लागि यस्तो ठुलो जग्गा उपलब्ध गराइदिनु हुन नै यो सबभन्दा ठुलो कुरा हो। यसको लागि तपाईँलाई पक्का पनि बिग राउन्ड अफ अप्लाउज दिनुपर्छ हजुरलाई है। Thank you so much हजुर। अब अर्को कुरा चाहिँ म के भने, जति पनि हाम्रो के अरे रोजनज्यूले भन्नुभयो, यो कलाकारहरूको लागि एउटा ठुलो अपर्च्युनिटी यहाँ आएको रहेछ, एउटा भिन्नै आफ्नो कला देखाउने। र यसमा जहाँ जहाँ के अरे धरानको अघि पनि भनिहालेँ, धरानको विकासको लागि कुरा हुन्छ, त्यहाँ हाम्रो एक्स सर्भिसम्यान कम्युनिटीहरूको पक्कै पनि चासो रहन्छ, मलाई त्यस्तो लाग्छ। र अहिले सबै संसारभरि सुनेर बस्नु भएको छ, उहाँहरूलाई पनि पक्कै कान ठाडो गरेर सुनिरहनु भएको छ, यहाँ के हुँदैछ है, पहिला त श्रम संस्कृति पार्कमा मात्रै के हुँदैछ भनेर सुनेको थिएँ, यहाँ के हुँदैछ भने पक्का पनि जिज्ञासा छ उहाँहरूलाई। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले मैले जुन एउटा हिस्टोरिक प्रोजेक्ट लिड गर्दैछु हाम्रो गोर्खा चौतारी श्रम संस्कृति पार्कमा, त्यस्तै गरेर यहाँ पनि एउटा अति सुन्दर ठाउँ छ यो वडा नम्बर 15 को छिमेकी, म 15 बसे यता यहाँ हुनुहुन्छ। फेरि सुन्दर एकदम, कुन सेन्समा सुन्दर भने यता हेर्नुहुन्छ तपाईँहरूले एकदम जङ्गल छ, यतापट्टि के अरे खोला छ, अनि फेरि बस्तीहरू पनि पतला छ, एकदम कन्जस्टेड छैन। यस्तो ठाउँमा एउटा पार्क हुनु भनेको त एउटा ठुलो गर्वको कुरा हो। यो त कसरी अध्यक्षज्यूले म्यानेज गर्नुभयो I don't know है मलाई त, तर यस्तो ठाउँमा पक्का पनि हामी भूपू सैनिकहरूले पनि पक्का हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ मलाई लाग्छ। र जुन हाम्रो चौतारा बनिँदैछ त्यतिखेर हाम्रो डिस्कसनहरू हुँदाखेरि हाम्रो भारतीय भूपू सैनिक दाजुभाइहरूले चाहिँ पक्का चासो लिनुभएको थियो। हामी एउटा छुट्टै हाम्रो भिसी पार्क भए त कस्तो हुन्थ्यो, हाम्रो परमवीर चक्र पाउनेहरूको एउटा नाम राख्नु पाए त कस्तो हुन्थ्यो भन्ने उहाँले जिज्ञासा राख्नु भएको थियो। त्यस्तै अनुरूप मैले अलिकति टच गरेँ। हुन त यहाँ हजुरहरूले भन्नुभएको अनुसार चाहिँ राष्ट्रिय विभूतिहरूको राख्ने कुरा के अरे उहाँहरूको नामहरू राख्ने कुरो छ, हाम्रो बाजाहरूको कुराहरू छ। त्यस्तै गरेर हुन पनि हाम्रो अब हामी चाहिँ पल्टनी भएको कारणले गर्दाखेरि उही पल्टनकै कुरा आउँछ। भिसिजहरू चाहिँ हाम्रो पनि एकदम अब संसारमै नाम कमाएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा सानो कुनामा के राख्नु पायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। I don't know, अब जति के अरे मिडियामा सुन्दै हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ, यसको फिडब्याक पक्कै पनि कमेन्टमा लेख्नुहुन्छ होला। र त्यस्तो भयो भने यहाँ चाहिँ अब कुदिएकोमा राख्नु भन्ने कुरा र मूर्ति बनाएकोमा राख्नु अलिक भिन्नता होला। भिन्नै कलामा भिन्नै ढङ्गले राख्दाखेरि के अरे ब्रिगेडको भनौँ, ब्रिगेड अथवा जुन पल्टनहरूको तिनैवटा सर्भिसको पनि एउटा भिन्नै खालको पहिचान त्यहाँ आउँथ्यो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यसको लागि हामीलाई यो मौका दिनुभएको खण्डमा यहाँहरू सबैलाई हाम्रो के अरे अन बिहाफ अफ सबै सर्भिसबाट यहाँलाई धन्यवाद। अनि आउने दिनमा पक्का पनि यो काम सफल हुनेछ र तपाईँहरूलाई हामी सफलताको कामना गर्छौँ। अनि हाम्रो इन्भल्भमेन्ट के हुनसक्छ हामी जहिले पनि तत्पर हुन्छौँ। र म भोलि हाम्रो के अरे श्रमदान पनि हुँदैछ, त्यसमा पनि यो कुरा हामी के अरे कुरा गर्नेछौँ। पक्का पनि केही कन्स्ट्रक्टिभ कुरा आउनेछ भनेर हामी आशा गरौँ। Thank you so much हजुर, thank you.
धन्यवाद हाम्रो पूर्ण मामालाई, विशेष गरेर चाहिँ धरान बनाउने अभियानमा सक्रिय हुनुहुन्छ। हिजो सायद हिजो नै हाम्रो प्रेस मिट भएको भए मामा आइपुग्नुहुन्न थियो, किनभने पाइप तान्नु कोखा पुगिसक्नु भएको थियो। अनि बेलुका उहाँ आएर फेरि अर्को एउटा प्रोजेक्टमा जानुभयो र म पनि गएको थिएँ, जुन चाहिँ स्कुल बाल विकास चाहिँ अत्यन्त जीर्ण अवस्थामा रहेको, त्यहाँ पनि उहाँले सहयोग गरिरहनु भएको छ। र यो सँगै आजको यो पत्रकार सम्मेलनलाई बिड मारिदिनु हुन र धन्यवाद ज्ञापन गर्दै यहीँ समापन गरिदिनु अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
भएको हुनाले यहाँहरूलाई सम्पूर्णलाई आह्वान गर्दै, अब तपाईँहरूले यसलाई रिपोर्टिङ गर्नको लागि आह्वान गर्दै र मूर्तिकारहरूलाई पनि आह्वान गर्दै यहाँ श्रमको चाहिँ एउटा श्रमदान हुँदैछ, कलाको श्रमदान हुँदैछ, यसमा तपाईँहरूले सबैले सहयोग गर्नुहुने अपेक्षा राख्दै धरान 4 वडा अध्यक्ष धनबाहादुर राईको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।